हाम्रो पत्रकार महासङ्घको
नमस्ते, म बालकुमार शर्मा, म पत्रकारितामा क्रियाशील छु। मलाई चाहिँ के लाग्यो भने जस्तो यो राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणले गर्ने कार्यक्रममा जस्तो हामी चाहिँ घुम्न आएको है, हामीलाई चाहिँ आधिकारिकता यहाँभित्र प्रवेश गर्ने थिएन, तर मिडियाको हिसाबले फोटो खिचौँ भनेर भित्र आएको। यत्रो जिल्लाको सरोकारवाला कार्यक्रममा कम्तीमा यहाँको लोकल मिडियालाई बोलाउँदा के खर्च हुन्छ तपाईँहरूको केही? एउटा क्वेसन। अर्को कुरा चाहिँ जस्तो भेरीको मेयर साहब भर्खर आउनुभयो, यो एउटा महत्त्वपूर्ण कार्यक्रममा अरू पालिकाको खै यहाँ नगर के अरे नलगाडको हुनुहुन्छ, तर यस्तो जवाबदेही हामी किन बन्न सकिरहेका छैनौँ? हुन त अब नगरसभा बस्दैछ, त्यसको तयारी होला, तर पनि यो प्रमुख कुरा हो। चुनावमा यो कुरा धेरै उठाइएको छ, त्यसकारण पनि यस्तो कुराहरूमा चाहिँ हामी जवाबदेही बन्नका लागि पनि अलिकति हाम्रो सरले पनि अलि यो विषयमा केही राख्नुहुन्छ जस्तो लाग्छ। र अर्को कुरा चाहिँ मलाई चाहिँ लागेको कुरा चाहिँ छुटको के हो यो, जस्तो मिस्टेक चाहिँ भएकै छ, हाम्रो सुरेश सरलाई पुरै थाहा छ, मिस्टेक भएकै छ। अब अघि राजेन्द्र सरले पनि धेरै कुरा भन्नुभयो, एउटै घरको विभिन्न भाइहरू हुँदाखेरि विभिन्न कुराहरू छ, त्यसमा त्यहाँ चाहिँ केही गलत नियतले पनि गरिएको छ, तर त्यसले गर्दाखेरि पाउनुपर्ने मान्छे चाहिँ छुट्या छ। त्यसकारण चाहिँ त्यसमा वास्तविक न्याय चाहिँ हजुरहरूले दिने कि नदिने? अब यत्रो जिम्मेवार व्यक्तित्वहरू हुनुहुन्छ, लोकसेवा पढेर खारिएर अब रिटायर हुने बेला भइसक्यो होइन, तर पनि हामीले चाहिँ आफ्नो चाहिँ त्यो कामको चाहिँ ऊ देखाउने यतिखेर तै होला नि त होइन। त्यसकारण चाहिँ त्यो चाहिँ हामी अपेक्षा गर्छौँ जिल्लाको तर्फबाट। र अर्को कुरा चाहिँ हजुरको के छ भने अबको उपाय चाहिँ के हुनसक्छ, यी यावत कुराहरू भए, त्यसकारण अबको उपाय के हुनसक्छ र सरल र सहज बाटो चाहिँ हजुरहरूले दिनु पर्यो। यो पटक पटक आएर यो यत्रो कार्यक्रम गर्दाखेरि त्यो प्रतिबद्ध परियोजनाको उसले सहयोग गर्नुपर्ने अवस्था छ, हजुरहरू आफैले त्यो कार्यक्रम गर्ने अवस्था पनि अब सकिन्ला जस्तो छ। त्यसकारण अब ती मान्छेहरूले कहिले राहत पाउँछन् त्यो त हामी सोच्न पनि नसक्ने अवस्था आउँछ। यी गैससले गरिदिने भयो त अब तपाईँहरूको हैसियत छैन, यो विपद व्यवस्थापन प्राधिकरणले यति खर्च गर्न सक्दैन। त्यसकारण यस्तो कुराहरूमा अलिकति जिम्मेवार बनाउँ जस्तो लाग्छ। र अर्को कुरा, यो मान्छे मरेको घरको पहिला चाहिँ टुङ्गाइदिउँ, जतिजना मान्छे मर्नु भएको छ भूकम्पबाट उहाँहरूको पुनर्निर्माण एकै चरणमा सकाइदिउँ न, टक्क हेर्न लायक होला। त्यही कुरा पनि हजुरको अर्को मिलेको छैन भनेको छ, अर्को छैन भनेको छ, भन्दा भन्दा दिन बितिसक्यो। त्यसकारण यो कुरालाई चाहिँ पहिलो हामी सुरुवात चाहिँ त्यहाँबाट गरौँ। र अर्को कुरा यत्रो यो भयो, यो कुरामा हामीले जाजरकोटको मिडियाले खेलेको भूमिका एकदम महत्त्वपूर्ण छ। त्यतिखेर प्रत्यक्ष रूपमा हामी लाइभ दिनेदेखि लगेर हरेक कुरा गरेर प्रधानमन्त्री गृहमन्त्री सबैले हेरेर तत्काल हेलिकप्टर आएर उद्धार गर्ने अवस्था पनि पर्यो। तर यहाँहरूले कहिल्यै सम्झिनु भएन जाजरकोटको स्थानीय मिडियाहरूको प्रमोट गर्ने कुराहरू। थुप्रै साथीहरूको क्यामेराहरू फुटेको छ, थुप्रै साथीहरूको चाहिँ त्यो मिडिया हाउसहरू बिजोग अवस्थामा छ, अहिले पनि रेगुलर रूपमा न्युज दिन नसक्ने अवस्था छ। त्यसकारण मिडिया सँगसँगै सहकार्य गरेर यहाँले गरेका राम्रा कुराहरूलाई यहाँले गर्दा के अरे नागरिकलाई दिनुपर्ने सूचनाहरू हामीले घरदैलोसम्म दिनका लागि पनि त्यो वातावरण चाहिँ हाम्रो मुख्यमन्त्री कार्यालय प्रदेशको पनि हुनुहुन्छ, कहिल्यै सोचिँदैन त। भनेपछि हामी सबै हाम्रो दिमागमा नेगेटिभ वेबाट हामी गयौँ भने तपाईँहरूले गरेको जति राम्रो काम पनि तपाईँको बाहिर आउन सक्दैन र त्यसले चाहिँ समाजमा पार्ने प्रभाव चाहिँ अहिलेको एल्गोरिथम भन्ने तपाईँलाई थाहै होला, यो कुराले पनि धेरै भूमिका खेल्न सक्छ। त्यसकारण हामीलाई कम्तीमा जिल्लाको कार्यक्रमहरू यस्तो कुराहरूमा यहाँको स्थानीय मिडियालाई सहकार्य गर्ने, समन्वय गर्ने, यी कुराहरू चाहिँ जानकारी दिने त्यो वातावरण चाहिँ बनाउनको लागि पनि म हार्दिक आग्रह गर्न चाहन्छु। र अर्को कुरा अन्त्यमा चाहिँ के छ भने जस्तो सरहरू चाहिँ अब एउटा महत्त्वपूर्ण ठाउँमा बसेर सहसचिव सर अमृत श्रेष्ठ सर हुनुहुन्छ, जिल्लामा पहिलोपटक आउनु भएको छ, उहाँलाई चाहिँ स्वागत पनि छ। र जाँदाखेरि चाहिँ कम्तीमा थाप्लेको यो माथिको बाटो हुँदै माथि जिल्ला प्रशासनसम्म त अब गइ नै हाल्नुहुन्छ होला, तर त्यहाँ मान्छेहरूसँग यसो बुझेर भूकम्पपछि के भइदिएको भए हुन्थ्यो, तपाईँहरूको के छ भनेर अलिकति उहाँहरूको मन चाहिँ बुझ्ने प्रयास गर्नुभयो भने त्यो धेरै राम्रो गर्छ जस्तो लाग्छ। र काम गर्ने शैलीलाई चाहिँ अब अलिकति परिवर्तन गरौँ। यस्तो मिटिङहरू यो आसन ग्रहण गरे आज त्यही तपाईँको 15-20 मिनट भइहाल्यो। त्यसकारण अलिकति यसलाई चाहिँ सुधार गरौँ र नागरिकलाई कहिले यहाँहरूले विश्वास दिनुहुन्छ, अब चाहिँ केही गर्छन् है यिनीहरूले भनेर चाहिँ सुरेश सर आउँदाखेरि उहाँ स्थानीय पनि हो, आउनुहुन्छ जानुहुन्छ केही हुँदैन भन्ने मान्छेहरूले भनिरहेछन्। कम्तीमा चाहिँ काम चाहिँ हुन्छ, अब सुरु हुन्छ है, देख्ने बित्तिकै अब केही हुन्छ भन्ने चाहिँ हुनु पऱ्यो। यत्रो सरहरू आउनुभएको छ, त्यही आशा राख्छौँ। धन्यवाद।
धन्यवाद बालकुमार सर। अरू सरहरूको पनि लिउँ अनि एक प्रश्न हामी राजेश सर बोल्ने हार्दिक।
वहीँ नजाने गरौँ।
त्यहीँ जानुपर्छ र।
मेरो खास सुझाव भन्दा पनि एउटा प्रश्न छ। यो धेरै पटक धेरै कुरा धेरैलाई थाहा छ क्या यो हलमा भएका। अब विशेष गरी यो भूकम्पको सबै कुरा पुनर्निर्माणको लागि सम्झौता भएर फाइल गइसकेको छ केन्द्रमा, तर पैसा आएको छैन कि। सायद त्यो भदौको जेएनजी आन्दोलनभन्दा पनि अगाडि नै सम्झौता भएर त्यो भेरीकै धेरै गइसकेको छ। लगभग 5000 भन्दा बढीको सम्झौता भएको छ, पैसा आएको छैन। तपाईँहरू भन्नुहुन्छ अझ समस्या के हो भन्नुहुन्छ। समस्या अलिअलि डिडिएमा होला, त्यो पनि गर्दै गर्ने, यता सुरु गर्दै गरे पनि हुन्थ्यो नि त। अब कि पैसा नभएर हो भनिदिनु पर्यो। सम्झौता भएर सबै कागजात रेडी छ, अनि पैसा पठाउनलाई केले रोक्यो? कि सबै भएपछि मात्रै गर्ने भन्नु पर्यो? होइन भने जतिको सम्झौता भएको छ भएर यहाँबाट जिल्लाबाट पठाइसकेका फाइलहरूलाई किन सुरु नगरेको? त्यही प्रश्न हो। धन्यवाद।
निकै महत्त्वपूर्ण प्रश्न राख्नुभयो राजेश सरले, धन्यवाद। अरू साथीहरूको पनि लिउँ अनि एकमुष्ट सर हामीले चाहिँ फेरि जवाब दिन्छौँ। पछाडिबाट हात उठाइराख्नु भएको छ।
नमस्कार सबैलाई। म भेरी नगरपालिका 1 फुलचोक टोलको बासिन्दा। मेरो पुनर्निर्माणको सम्झौता भइसकेको छ अनि मेरो पैसा अहिलेसम्म आएको छैन।
कस्तो रहेछ नि मान्छे। यो फुच्ची को हो यो?
कि त पैसा दिन्न भन्नु पर्यो, दिन्छु भनेपछि बेलामा दिनु पर्यो।
प्रेम दाइ।
र दोस्रो, मेरो एकजना साथी छ, ऊ नेपालकै बासिन्दा हो, ऊ मेरै छिमेकी हो, उसको त्यो ठाउँ बाहेक अन्त ठाउँ घर पनि बनेको छैन, उसको डिडिएमा नाउँ किन आएन? त्यो भयो। ल, धन्यवाद।
धन्यवाद। अरू सरहरूको प्रश्न लिउँ भन्ने थियो, अब सरहरूले के अल्छी गरे हो कि अथवा धेरै बुझिसके हो कि के हो? ठिक छ, हामी राजनीतिक दल र जनप्रतिनिधिहरूको थोरै 3-3 मिनटको चाहिँ मन्तव्य पनि राखिरहेछौँ, त्यसमा आउला सरहरूको कुरा, धेरै कुराहरू आउला।
स्थानीय सरकार।
मुख्य गरी मैले यहाँ उठेका प्रश्नहरू, जिज्ञासा, उहाँहरूका गुनासाहरू, सिकायतहरूलाई 3-4वटा बुँदामा चाहिँ दिनुभएको छ। थोरै मैले पहिले बसेको अनुभवले पनि र त्यहाँ बसिरहँदा देखेको हिसाबले पनि थोरै म राख्छु। त्यसपछि गएर हाम्रो आदरणीय सहसचिवज्यू र हाम्रो कार्यकारी प्रमुखज्यूले पनि राख्नुहुनेछ, कतिपय विषयहरू सिडिओ साहबले पनि राख्नुहुनेछ। दुई तिनवटा विषय चाहिँ अलिक क्लियर गरिदिनुपर्छ जस्तो लाग्छ। यो सबैको चाहिँ समग्रता चाहिँ अहिले लास्टमा चाहिँ हाम्रो राजेन्द्र कार्की सरले ल्याउनु भएको थियो, म त्यहीबाट सुरु गरेँ। जस्तो सम्झौता भयो भन्नुभएको छ, खास गरी यसको कार्यविधिको व्यवस्था चाहिँ के हो भने स्थानीय पालिकाले सिफारिस गर्ने हो। निजी आवासको चाहिँ जुन लाभग्राहीहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ सिफारिस गर्ने, डिडिएमसीले कायम गर्ने, त्यसपछि गएर त्यो हाम्रो सिस्टम छ आरआइएमएस भन्ने सिस्टम छ, त्यो सिस्टममा अपलोड गरिदिइसकेपछि र पैसा मागेपछि प्राधिकरणले पैसा पठाइदिने, यति हो रोल चाहिँ। अब म त्यहाँ भइरहँदा मलाई लाग्छ भदौ 24 भन्दा अगाडिकै कुरा होला सायद, मेघबहादुर मगराती सर सिडिओ साहब हुनुहुन्थ्यो, उहाँले नै 600 आसपासको चाहिँ पठाउनु भएको थियो। तर त्यो रकम माग भनेर आएन, रकम माग भनेर जिल्लाबाट आएको छैन। र कतिपय पालिकाहरूले सिफारिस गरेर पठाएका चिजहरू पनि मैले सुनेको चाहिँ डिडिएमसीबाट निर्णय भएको छैन भन्ने चाहिँ सुनेको छु। कतिपय पालिकाको भेरीकै सन्दर्भमा कुरा गर्नुहुन्छ भने म हाम्रो गौतम सर यहाँ हुनुहुन्छ कि हुन्न, मेयर साहब यहीँ हुनुहुन्छ, लगभग उहाँले पनि सिफारिस गरेर पठाउनु भएको छ, अरू पालिकाहरूले पनि पठाउनु भएको छ। त्यो विषय चाहिँ किन टुङ्गिएन अथवा भेरिफिकेसनकै पाटो हो भने पनि त्यसलाई कसरी टुङ्ग्याउने भन्ने विषय त आखिर निर्णय गर्ने यही हो क्या, डिडिएमसीले नै गर्ने हो। प्राविधिक सपोर्टहरू कसरी लिने, सङ्घ सरकारसँग लिने कि अथवा प्रदेश सरकारसँग लिने भन्ने विषयहरू यहाँले निर्णय गर्ने अथवा स्थानीय मेन पावरलाई नै प्रयोग गर्न पनि सकिन्थ्यो होला, त्यो विषय चाहिँ टुङ्ग्याउनु पर्थ्यो। त्यो चाहिँ अलि अगाडि बढेन, मलाई लाग्छ 23 गते पछि चाहिँ कुनै चिठी गएको छैन, एउटा विषय। अर्को विषय डिडिए छुटका विषय पनि छ, थुप्रै विषयहरू छ हामीले देखिरहेछौँ। यहीँ 1 नम्बर वडाको चाहिँ हामीले त्यति बेला डिसिजन यही डिडिएमसी यहीँको बैठकले के गरे भने 1 नम्बर वडा सबैभन्दा बढी पीडित हो भेरीको, त्यहाँ चाहिँ सङ्घ संस्थालाई परिचालन गरौँ ल भनेर मेयर साहबदेखि लिएर हामी सबैले निर्णय गरेर सङ्घ संस्थालाई परिचालन गर्यौँ। त्यो सङ्घ संस्था परिचालन भएको विषयलाई चाहिँ विपद पोर्टलमा इन्ट्री हुन छुटेछ।
अनि विपद पोर्टलमा इन्ट्री नभएकै कारणले डिडिए भएन, छुट्यो नि त, अब त टुङ्ग्याइदिनु त पर्यो नि भनेर हामीले त्यो डिसिजन चाहिँ यहाँ आइसकेपछि छलफल गरिसकेपछि काठमाडौँ गएर तत्कालै त्यहाँ राखियो कुरो र सम्बन्धित पालिकाले नै त्यस्ता छुटेका कानुन त पालिकाले नै गर्ने हो, सङ्घ सरकार र प्रदेश सरकारले चाहिँ सहयोग गर्ने विषय मात्र हो। अब यो ठुलो डिजास्टर भयो हुनाले र त्यो सन्दर्भमा चाहिँ पालिकाले निर्णय गर्ने गरिदिउँ भनेर चाहिँ हामीले निर्णय गरेर पठायौँ। अब पालिकाले त्यसलाई कति अगाडि बढाउनु भएको छ त्यो विषय अहिले मेयर साहबहरूले भन्नु होला। त्यो डिडिएको विषय छुटलाई चाहिँ यहीँ टुङ्ग्याउने भन्ने विषय छ, अथवा अरू कुनै मोडल छ भने पनि हामीले भन्न पर्यो एउटा विषय। अनि अर्को विषय चाहिँ यो प्रबलीकरणका कुराहरू, त्यसै गरी अब निजी आवास कसरी निर्माण गर्ने, इन्जिनियर साहबहरूलाई तालिमहरू ओरिएन्टेसनहरू गरेर तयार गरिरहेको छ। कतिपय गाइडलाइनहरू पनि माथि बनि पनि राखेको छ। त्यो क्रमशः सम्झौता हुने बित्तिकै तल पठाइदिने र सँगसँगै त्यसलाई बढाउने भनेर चाहिँ अगाडि प्रक्रियाहरू बढेको छ। अनि एउटा महत्त्वपूर्ण कुरा चाहिँ केही ह्याज इस्युहरू भनेर हामीले केही डकुमेन्ट अपर्याप्त विषयहरू छन्, केही टेक्निकल विषयहरू छन्, त्यसलाई टुङ्ग्याउनु भनेर पनि त्यस्तो खालको क्याटेगोरीको केही फाइलहरू पनि छ यहाँको। त्यो चाहिँ सम्बन्धित पालिकाले नै टुङ्ग्याउने गरी चाहिँ त्यहाँ चाहिँ जस्तो कसैको नागरिकता नहोला, कसैको चाहिँ लाल पूर्जा नहोला, कतिपयका फोटा छैनन् त्यसमा, हो त्यस्तो विषयहरू पालिकाले नै अपलोड गर्ने, उहाँहरूसँग मागेर अपलोड गरिदिनु भयो भने त्यो सिस्टममा फेरि भेरिफिकेसन हुन्छ त्यसको विषय चाहिँ सरले त्यो विषयलाई भन्नु होला। यस्तो विषयहरू छ। र मुख्य गरी चाहिँ के हो भने अब यहाँ एउटालाई दोष म कसैलाई दिन्न, हामी कसैको पनि त्यो प्राथमिकतामा परेन क्या, होइन?
यहाँ अब सकिन लाग्यो, मेरो कार्यक्रम पुग्यो।
हामीले जुन हिसाबले गरौँ काम त्यो टार्ने हिसाबले मात्र गरिरहेछौँ, हामी पनि एउटा टाइपको भयौँ कि भन्ने विषय चाहिँ मलाई लागेको छ। जति बेला आउँछ त्यति बेला गर्ने, यो विषयलाई अलिक प्रायोरिटी दिनु पर्थ्यो, किनभने पुनर्निर्माण त अहिलेसम्म भइसक्नु पर्थ्यो नि त भन्ने विषय चाहिँ त्यो प्राथमिकतामा हाम्रो परेन, प्रायोरिटी एकदमै सिफ्ट भयो। त्यसो हुँदा मेरो आग्रह चाहिँ के हो भने यहाँ सबै कुराहरू ठिक हुँदा हुँदैन, पैसा छ, अहिले अघि पैसाको कुरा गर्नुभएको थियो, पैसा सरकारले मजाले बन्दोबस्त गरेको छ, 5-6 अरब पैसा चाहिँ यही वर्ष हामीले चाहिँ प्रथम किस्ता दिन सक्ने पैसा चाहिँ सरकारले व्यवस्था गरिसकेको छ। सरले अझै थप ल्याउने प्रयास पनि गरिराख्नु भएको छ। तर पैसा छ, पैसा माग हुँदैन, त्यो माग गर्ने फेरि हामीले डाइरेक्ट पठाउन पनि मिल्दैन, कार्यविधिले त्यसरी चाहिँ गरेको छ। पालिकाले सिफारिस गर्छ, डिडिएमसीले निर्णय गर्छ, कायम गर्छ, त्यो कायम गरेको आधारमा त्यो पोर्टलमा इन्ट्री हुन्छ, इन्ट्री भइसकेपछि हामीले पैसा पठाइदिन मिल्छ। अब त्यो कहीँबाट आएको छैन, अब डोटीबाट गइसक्यो, बझाङबाट गइसक्यो, इलामबाट गइसक्यो, यहीँ पारिपट्टि 2 वर्षपछि हामीले डिडिए गराएको सल्यानको पनि मागिसक्यो। अब उता जाजरकोट र रुकुममा चाहिँ समस्या आयो भन्ने विषय आइसकेपछि हामी यहाँ आएको। अब यहाँ समस्या छ, त्यो समस्या पनि समाधान गर्दै जाने, तर जो वास्तविक पीडित हुन् ती पीडितहरू त हाम्रो जनप्रतिनिधिहरूले थाहा पाउनु भएको छ नि त, तिनीहरूलाई लाभग्राही कायम गरेर त्यसलाई चाहिँ निर्णय गरेर पठाइदियो भने त तिनीका घर त बन्दै गर्छन् नि। एकै पटक चाहिँ 32,000 घर बन्ने त होइनन्, एक वर्षमा बने पनि त्यही 25,000 20,000को कुरा हो, हाम्रो सामर्थ्य पनि हेर्न पर्यो। त्यसो हुँदा ती घरहरूलाई सुरु गर्दै गर्ने, जहाँ जहाँ विवाद भएको छ, जहाँ जहाँ अप्ठ्यारो छ तिनीहरूलाई पनि टुङ्ग्याउँदै जाने, कोही नीतिगत रूपमा छन् भने तिनीहरूलाई टुङ्ग्याउने, कुनै तपाईँको कार्य सञ्चालन स्तरमा समस्या छन् भने तिनीहरूलाई त्यहीँ टुङ्ग्याएर जाने, त्यसको निर्णय गर्ने विषय त यहाँको राजनीतिक दलहरू, यहाँका चाहिँ कार्यालय प्रमुखहरू, डिडिएमसी लगायत स्थानीय जनप्रतिनिधि सबैको सरकारको विषय हो। त्यसो हुँदा त्यहाँनिर चाहिँ ढिलो भएको मलाई लाग्छ। पहिले सुरुवातमा चाहिँ डिडिए नै ढिलो भएको हो, यो कन्फ्युजन कसैलाई नहोस्। सुरुवात नै डिडिए चाहिँ 2 वर्षपछि भएको हो। डिडिए सुरु भइसकेपछि पनि यत्रो समय त्यता आयो नि त, त्यसपछि गएर जनप्रतिनिधिहरूको अलि ढिलाइ थियो, त्यसलाई यस्तै समन्वयात्मक बैठकले चाहिँ हामीले क्लियर पार्यौँ र जनप्रतिनिधिहरू पनि तल फिल्डमा लाग्नुभयो। अब जनप्रतिनिधिहरूले पनि काम टुङ्ग्याउनु भयो, तर टेक्निकल कुराहरू चाहिँ निर्णय हुन चाहिँ बाँकी रह्यो क्या। त्यसो हुँदा यसको पेरिफेरी यही पेरिफेरीभित्र रहेको छ। आजको बैठकले मलाई लाग्छ अलि सरहरूले पनि बोल्नुहुन्छ, आजको बैठकले चाहिँ यसलाई कसरी टुङ्ग्याउने भन्ने विषय चाहिँ निर्णय गरिदियोस् र त्यो खालको चाहिँ छलफल होस् भन्ने चाहिँ हाम्रो आग्रह हो। सरहरूको एकदमै रचनात्मक सल्लाह सुझाव छन्, व्यवहारिक छन्, यहाँका समस्या बोल्छन्, यहाँका चाहिँ पीडा बोलिराखेका छन्। यो कसैले कसैलाई आरोप प्रत्यारोप भन्दा पनि यहाँको समस्या वास्तविक समस्या नै यही हो, यही पेरिफेरीभित्र छ, योभन्दा बाहिर चाहिँ छ जस्तो मलाई लाग्दैन। त्यसो हुँदा यिनै विषयहरू राखेर मैले थप विषयहरू राखिदिनु हुन र अहिलेसम्म उठेका जिज्ञासाहरू को विषय सम्बोधन गरिदिनु हुन आदरणीय सहसचिव अमृत श्रेष्ठ सरलाई चाहिँ अनुरोध गर्दछु।
धन्यवाद सुरेश सर। केही कुराको जिज्ञासाको सम्बोधन गर्न सुरेश भन्नुहोस्।
कौशलज्यूले पनि भनिसक्नु भएको छ। हामीले जुन कुरा डिडिए छुट भयो भन्ने कुरा आएको छ पहिलो, होइन, हामीले चाहिने कम क्षति भएकोलाई पुनर्निर्माण, पुनर्निर्माण भएकोलाई चाहिँ प्रबलीकरण, यो चाहिँ यताउति पर्यो क्याटेगोरी भन्ने कुराहरू आयो। यो कुरा के हो भने डिडिए गर्ने जिम्मेवारी स्थानीय सरकारकै हो र हामीले चाहिने हामी केन्द्रमा बसेर नसक्ने अवस्थामा हामीले चाहिँ पनि कन्सल्टिङ हायर गरेर हाम्रो चाहिँ मध्यमाञ्चल इन्जिनियरिङ कलेज, मध्यमाञ्चल युनिभर्सिटीलाई हामी विश्वविद्यालयलाई हामी नेपाल सरकारले G2G agreement गरेर पठाएर उहाँहरूलाई पनि बाहिरबाट, अहिले मैले कुरा गर्ने बाहिरबाट आएको मान्छेलाई थाहा नहुने को लाभग्राही हो, कहाँ भत्केको छ, कहाँ घर छ भन्ने त्यहाँबाट आउने इन्जिनियर सरलाई थाहा नहुने भएर वडा अध्यक्षज्यूको नेतृत्वमा हामीले पठाएको हो। त्यसले गर्दाखेरि छुट भयो भने हामीले छुट भएकोलाई गुनासो व्यवस्थापनबाट गर्ने पनि छ। अघि मैले भने डिडिए गर्ने सम्पूर्ण अधिकार नै हाम्रो स्थानीय सरकारलाई छ, स्थानीय सरकारले त्यसलाई गराउन सक्छ। स्थानीय सरकारले गराउन सक्नलाई अब के डिडिए गर्दा के के कुरा हुनुपर्ने, टेक्निकल कुरा के हुन्छ, सोसियो इकोनोमिकल कुराहरू के के हेर्ने भनेर हामीले स्थानीय सरकारमा कार्यरत इन्जिनियरहरूलाई तालिम दिएको छौँ। जस्तै इलामको हकमा भन्नुहुन्छ भने उनीहरूलाई हामीले उहाँहरूलाई अनलाइन जुम मिटिङ अथवा त्यहीँ गएर तालिम गरेर पनि उहाँहरूले अहिले डिडिए गर्नुभयो र उहाँको डिडिएमा त्यति धेरै गुनासो पनि आएन, किन भन्दा स्थानीय तहकै प्राविधिकलाई प्रयोग गर्दाखेरि उहाँ कहाँ छुटेको छ भन्ने पनि आयो। त्यस्तै हामीले सल्यानमा पनि प्रयास के गर्यौँ भने होइन, अब हामीले चाहिँ बाहिरबाट कन्सल्टिङ सर्भिस हायर गर्दाखेरि अलिकति छुट हुने रहेछ भनेर हामीले सल्यानमा प्रयास गरेको। सल्यानमा पनि अलमोस्ट त्यति धेरै गुनासोहरू छैन, किन भन्दा त्यहीँ स्थानीय तहमा गएर, किन भन्दा त्यहाँ अलिक सानो सङ्ख्यामा पनि थियो होला, त्यो छ। त्यसले गर्दा त्यो अघि कुरा आयो, हामीले डिडिए गरिसकेकोलाई चाहिँ जुन क्याटेगोरी पनि कन्फर्म भएकोलाई हामी पुनर्निर्माण कार्य सुरु गर्दै जान सक्छौँ र नभएको छुट भएको जुन क्याटेगोरी जुन वर्गीकरण नमिलेका कुराहरूलाई हामीले गुनासो व्यवस्थापनबाट पनि सम्बोधन गर्न सक्छौँ। डिडिएमसीको बैठकबाट पनि हामीलाई त्यसलाई पुनर्भेरिफिकेसन क्रस चेकबाट पनि हामीले त्यसलाई सुधार गर्न सक्ने स्थिति छ। त्यसले गर्दाखेरि हामी गर्न सक्छौँ। जस्तै एउटै घरमा विभिन्न परिवारहरू बस्नु भएको थियो र त्यो भूकम्पले त्यो घर लड्यो, त्यसपछि उहाँहरूलाई चाहिँ लाभग्राही कायम भएन भन्ने कसमा के छ भने अस्थायी आवासको घरमा एउटै घरमा बसेको जतिसुकै परिवार भए पनि उहाँहरू एकजना मात्र लाभग्राही कायम हुनुहुन्छ अस्थायी आवासको हकमा। प्रबलीकरण र पुनर्निर्माणमा पनि उहाँलाई एकैजना मात्र लाभग्राही कायम गर्न सकिन्छ, तर पुनर्निर्माणको हकमा उहाँहरू छुट्टै भिन्न भइसक्नु भएको प्रमाणित कागजात प्रमाणित हुनुहुन्छ भने उहाँहरूको छुट्टै डिडिए चाहिँ हुन्छ। के बुझिदिनु पर्यो भने हाम्रो त्यो घर भत्किनुभन्दा अगाडि एउटै घरमा हामी 5 परिवार अथवा 3 परिवारको मान्छे बस्थ्यौँ र त्यसलाई चाहिँ हामीले पुनः अस्थायी आवास दिनु पर्यो भने एक परिवारको मात्रै कायम हुन्छ त्यस्तो हकमा, र त्यो घरलाई प्रबलीकरण वा प्रबलीकरण वा सामान्य मर्मत गर्यो भने पनि एकै लाभग्राही कायम हुन्छ, किन भन्दा त्यो घरमा बनाउने हो। यदि त्यो घर भत्किहाल्यो, सबै भत्किसक्यो भने पुनर्निर्माण गर्नुपर्ने अवस्था भएमा 3वटा परिवार बस्छ भने 3वटै लाभग्राही कायम हुन्छ। त्यो तपाईँहरूले स्थानीय पालिकाले जुन मैले अंश चाहियो, त्यो त
अंशभण्डाको चाहिँ के
चाहियो क्लियर।
चाहियो, क्लियर चाहियो। त्यो त अहिले गएर म 5 परिवार थियो भन्न त पाइएन, त्यो डकुमेन्ट चाहियो, अंशभण्डा भएको त्यो छुट्टिएको बकाइदा जुन छुट्टा भिन्न भएको चिज चाहियो।
डकुमेन्ट त चाहिहाल्यो।
अन्त माना चामल छुट्टिएको भने
त्यो पनि पुरानो मितिमा है सर, त्यो पनि पुरानो मितिमा।
होइन, त्यो त अहिले गरेर पाइएन, भत्किन भन्दा अगाडि। अन्त माना चामल छुट्टिएको के के भन्ने हुन्छ नि, त्यो चाहिँ चाहिन्छ। अहिले आएर म छुट्टिएको भनेर त भएन नि सर। हाम्रो के भने पुनः त्यो घटना घट्न, विपदको घटना घट्नभन्दा अगाडिको यथास्थितिमा ल्याउने हो। र हामीले चाहिने पुनर्निर्माणको कन्सेप्ट के हो भने बिल्ड ब्याक बेटर हो, पहिलाभन्दा प्राविधिक रूपले सुरक्षित घर बनाउने हो। र हामी चाहिँ थप त्यो गराउने कुरा चाहिँ नै भएन। त्यो लाभग्राही त्यसो छुटेको छ भने त्यो छुट लाभग्राहीको रूपमा कायम हुन्छ। हजुरहरूले यसमा कुनै चिन्ता गर्नु पर्दैन। यो चाहिँ नि गर्ने हजुरहरूले कार्यविधिमा पनि हामीले भनेको छ, हाम्रो विपद फोकल पर्सनलाई पनि यो चाहिने स्थानीय सरकारमा काम गर्ने विपद फोकल पर्सनलाई पनि यो कुरा थाहा छ, यो कुरा उहाँहरूले गर्ने हो। फेरि प्राधिकरणले फेरि पुनः आएर धेरै ठुलो भएमा त, अनुरोध भएमा त गर्नुपर्ने हुन्छ प्रदेश सरकार र सङ्घीय सरकारले। यो पूर्ण जिम्मा मैले सुरुमा पनि भएन, अनुसूची 8 मै उल्लेख भएको एकल अधिकारको कुरा भएकोले हजुरहरूले गर्न सक्नुहुन्छ। अनि अर्को कुरा हामीले जुन अनुदान दिइरहेका छौँ, वास्तवमा त्यो अनुदानले घर निर्माण हुन सक्दैन।
तर हामीले चाहिँ नि सबै त्यति सक्दैन भन्दा जति खर्च हुन्छ त्यति सबै दिन सक्ने अवस्था पनि छैन। किन भन्दा हामीले हेर्दा एउटा घरलाई 4 लाख दिएको देखिन्छ, तर हामी हजारौँ घरलाई दिँदाखेरि अहिले यो पुनर्निर्माणमा हामीलाई करिब 28 अरब पैसा चाहिन्छ। राज्य सरकारसँग भए त दिने, तर नभयो भने पनि अहिले हामीले तपाईँहरूलाई तपाईँको निर्माणमा हामी पनि सहयोगी बनेको। तर मलाई लाग्छ हामीले यसलाई चाहिँ नि जोखिम हस्तान्तरण गर्ने कार्यक्रम अन्तर्गत लानुपर्छ। राज्यले पैसा दिएर सक्दैन, राज्यले पैसा दिँदा दिँदा भन्दा पनि राज्यले बरु यसलाई चाहिँ नि हामीले जोखिमलाई हस्तान्तरण गर्ने कि कुनै कम्पनी बिमा कम्पनीहरूलाई दिने हो कि अथवा हामी क्याटास्ट्रोफिक बन्डहरूमा लगानी गर्ने हो कि विभिन्न अल्टरनेट सोचाइ भइरहेको छ। मलाई लाग्छ यसमा कर्णाली प्रदेश सरकारले अलि राम्रो काम गरेको छ। सातै प्रदेशमध्ये कर्णाली प्रदेश सरकारले चाहिँ नि यो चाहिँ नि हामीले अहिले र केही चाहिँ नि लुम्बिनीका स्थानीय सरकारहरूले पनि सुरु गर्नु भएको छ घरलाई बिमा गर्ने। सायद एउटा घरको 15 लाखको बिमा गर्यो भने वार्षिक 7 लाख 750 रुपियाँ मात्र तिरे पुग्छ। त्यो चाहिँ नि पुनः चाहिँ नि हाम्रो कुनै पनि विपदबाट क्षति भएमा हाम्रो त्यो रिस्क आउन सक्छ। हामीले त्यो पनि अहिले यो भदौ 23 र 24 गतेपछिको आन्दोलनपछि हामीले पनि एउटा समिति सिओ साहबको निर्देशनमा एउटा सहसचिव ज्यूको नेतृत्वमा एउटा समिति गठन भएर हामी सरकारलाई पनि सुझाव दिँदैछौँ। यो चाहिँ अब हामी यतातिर लाग्नुपर्छ। हामी सरकारसँग हेर्दाखेरि त एउटालाई त 15-20 लाखै दिन पाए पनि हुन्थ्यो जस्तो लाग्छ, तर धेरैलाई दिँदा राज्य स्रोतले थाम्छ कि थाम्दैन त्यो पनि विचार गर्नुपर्ने हुन्छ।
अनि अर्को कुरा,
हल्ला अलि नगरौँ न हजुर, सुनौँ।
अनि सहुलियत कर्जाको कुरा, यो सहुलियत कर्जाको कुरा हामीले चाहिँ नि राष्ट्रिय पुनर्निर्माण प्राधिकरणमा पनि कुरा गरेका थियौँ। त्यति बेला पनि सहुलियत कर्जाको कुरा ब्याङ्कमा सबै चाहिँ हामीले सिओ साहबहरूलाई बोलाएर, राष्ट्र ब्याङ्कको चाहिँ हामी डिप्युटी गभर्नरलाई पनि बोलाएर हामी सबै गरेका थियौँ। तर ब्याङ्कहरूलाई यो चाहिँ सहुलियत कर्जा लिनमा धेरै गाह्रो रहेछ ब्याङ्कहरूबाट, किन भन्दा उहाँहरूले डिपोजिट त्यो चाहिँ नि खोज्ने त्यो गर्ने गर्दाखेरि यो चाहिँ त्यति सफल कार्यक्रम हुन सकेन। सहुलियतपूर्ण कर्जा चाहिँ हामीले व्यवस्था गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। किन भन्दा पहिला पनि हामीले भ्यालीभित्र 25 लाख हो, केदार सरलाई पनि अलि दिएको छ 25 लाख र पालिकाभित्र 5-6 लाख रुपियाँ, र उहाँहरूले कुनै डिपोजिट बिना चाहिँ उहाँहरू ऋण चाहिँ लगानी गर्नुहुन्न। उहाँहरू पनि कुनै संस्था हो, हामीले पनि कम्पेल गर्न सक्दैनौँ। हाई लेभलमा हामी कुरा गऱ्यौँ, तथापि हामी सफल चाहिँ नभएको हो। र अहिले हामी कर्जा सहुलियत कर्जा दिनुपर्छ भनेर लबिङ त गरौँला, त्यो त्यति सफल हुन्छ जस्तो मलाई किन लागेन भने हामीले त्यति म्यासिभ रिकन्स्ट्रक्सनमा पनि हामीले नसकेको कुरा थियो। अब अरू कुरा त उहाँले तपाईँहरूले सुझावहरू दिनुभएको छ, यो समितिको बैठक बस्नु पर्यो, यो गरिदिनु पर्यो भने एकदम हाम्रो लागि यो एकदमै तपाईँहरूको यो सुझाव मननयोग्य नै छ। अब वडा अध्यक्षज्यूले पनि हाम्रो डिडिए छुट भयो, डिडिए छुट भएकोलाई कसरी गर्नुहुन्छ भन्नेमा त डिडिए छुट भएकोलाई मैले अघि भने यो चाहिँ डिडिए गर्ने जिम्मेवार नै स्थानीय सरकारको हो। छुट भएकोलाई तपाईँहरूले छुटेकोलाई फेरि पुनः डिडिए गराउनलाई सक्नुहुन्छ। त्यो डिडिए गराउनको लागि डिडिए जुन फर्म भर्ने टेक्निकल र जुन सोसियो इकोनोमिक दुईवटा फर्म भर्नुपर्ने छ, त्यसको लागि स्थानीय सरकारलाई हामी पटक पटक स्थानीय सरकारको प्राविधिक जनशक्तिलाई पटक पटक चाहिँ हामीले दिएको छौँ। त्यसले पनि पुगेन भने हामीले जुम मिटिङबाट पनि हामीले यो ट्रेनिङमा चाहिँ उहाँहरूलाई अपग्रेडिङ गर्नुपर्ने, उहाँको क्यापासिटी डेभलप गर्नुपर्ने काम गरिरहेका छौँ। चाहियो भने हाम्रो कामै भनेको खालि अब हामीले त्यो मैले भने यो पूर्ण जिम्मेवार हजुरहरूको, त्यसमा हामी सहयोगी मात्रै हो, त्यसरी चाहिँ बुझिदिनु पर्ला। र मापदण्डको कुराहरू हामी पटक पटक मापदण्ड परिवर्तन गरेको छैन, मापदण्डहरू हाम्रो एउटै छ। अब कुनै कुनै कारणवश अब एउटा क्याटेगोरीको अर्को क्याटेगोरीमा पऱ्यो होला, पर्न पनि सक्छ, किन भन्दा यत्रो धेरै घरहरू गर्दा। त्यसैको लागि त तपाईँहरूलाई यो गुनासो व्यवस्थापनको कुरा, तपाईँको यो चाहिँ विभिन्न तहमा दिएको कुराहरू म चाहिँ अनुरोध गर्न चाहेँ। पुनर्निर्माण हुन्छ हाम्रो वैश्य सभाको पुनर्निर्माण हुन्छ भने आश चाहिँ जगाउनुपर्छ भने पुनर्निर्माण नभएकै कारणले किन भएन भनेर आएको यो चाहिँ नि, किन भन्दा सबैले आफ्नो जिम्मेवारी पुरा गर्यो भने पुनर्निर्माण हुन्छ र पुनर्निर्माण किन भएन भनेर हाम्रो सिओ साहब आफैले चासो राखेर आउनु भएको छ। हामी चाहिँ यत्तिकै घुम्न चाहिँ आएको होइन। प्राविधिक जनशक्तिको परिचालन कसरी हुन्छ भन्ने एउटा एकदमै जेन्युन कुरा आयो। प्राविधिक जनशक्ति हामीले पटक पटक नेपाल सरकारलाई पनि भन्यौँ र हामीसँग काम गर्ने डेभलपमेन्ट पार्टनरहरूसँग पनि म आइसकेपछि मैले पटक पटक अनुरोध गरेको, यो पछि गएर काहीँ न काहीँ यो चाहिँ प्राविधिक जनशक्ति बोटलनेकको रूपमा आउन सक्छ। अहिले हामीले दिएनौँ भनेपछि हुनसक्छ, किन भन्दा हामीले बनाएको घर बिल्ड ब्याक बेटर अन्तर्गत पनि बन्नुपर्छ।
र हामीले गरेका सर्वेहरूमा पनि कन्फ्युजन हुनसक्छ र कुनै पनि प्रशासनिक कर्मचारीहरू तथा कसैले पनि यो काम गर्ने बेलामा आफू एस्योर नभएसम्म नगर्ने, गर्न पनि सकिँदैन। म भए पनि सक्नुहुन्न, म मेरो ठाउँमा तपाईँले बसेर सोच्नु भयो भने तपाईँले पनि गर्नुहुन्न। वास्तवमा यो ठिक कुरा मैले आउने बित्तिकै मैले पटक पटक यो कुरा मैले के अरे प्राधिकरणमा नै उठाएको छु। यही भएर अब हामीले स्थानीय पालिकाहरूलाई पनि केही महिनाको लागि तपाईँहरूले, किन भन्दा हामीले त एलएमबिएसमा इन्ट्री, एलएमबिआइएसमा इन्ट्री नभएसम्म नहुने भएकोले केही समयको लागि स्थानीय सरकारले सहजीकरण गर्न सक्नुहुन्छ। केही प्राविधिक जनशक्तिलाई हायर गरेर केही छोटो समयको लागि हामीले पनि अर्को वर्षको लागि हामीले पनि प्रयास गरिरहेका छौँ। हामीसँग काम गर्ने डेभलपमेन्ट पार्टनरलाई पनि गुहार गरिरहेका छौँ। कतै आइडियल जनशक्ति छ भने त्यो जनशक्तिलाई पनि खोज्ने भन्ने कुराहरू भइरहेको छ। किनभने कुनै पनि नयाँ हामी सरकारसँग माग्दाखेरि उसको चाहिँ ओएनएम गर्ने बेलामै आफूलाई पर्याप्त जनशक्ति हुँदैन, अपर्याप्त जनशक्ति नै हुन्छ। आफ्नो काम छोडी छोडी अर्काको काममा उसले पनि सहयोग गर्दैन, केही दिनलाई गर्ला। त्यस्तै ठुलो विपद आएको र आफ्नो काम हल्टेज भएको बेला दिन सक्ला, तर सधैँको लागि किन भन्दा दरबन्दी स्वीकृत नै त्यसरी हुन्छ। हामीलाई आवश्यकभन्दा बढी दरबन्दी नेपाल सरकारले पनि स्वीकृत नगर्ने भएको भएर र हामीसँग अहिले बिचमा करार सेवामा पनि लिनको लागि चाहिँ हामीले चाहिँ बजेट त्यतिखेर व्यवस्था नभएको भएर स्थानीय सरकारले पनि सहजीकरण गर्न सक्नु गरिदिनु भयो भने यो पुनर्निर्माणको काम अलि सरल हुन्छ कि भन्ने हाम्रो हो। गुनासो सुनाइ प्रक्रिया लामो छ। यो त्यो लामो भन्नाले त्यति लामो छैन, यो चाहिँ सबै तहकोमा गुनासोको सम्बोधन गर्नेछ। पहिलो तह त हामी स्थानीय विपद व्यवस्थापन समितिलाई पनि दिएको छौँ, त्यहाँबाट पनि गुनासो सम्बोधन भयो भने जिल्ला विपद व्यवस्थापन समिति हो, त्यो चाहिँ सम्बोधन तलबाट तत्कालै पनि हुनसक्छ। किन भन्दा त्यो तल्लो लेभलकोले नभएको त्यहाँ चित्त नबुझ्यो भन्नेमा त माथिल्लो लेभलमा जाने हो। यो लामो छैन। गुनासो सुनाइको यो चाहिँ हामीले अब त्यसलाई पनि हामीले डिजिटाइज नै गरेका छौँ। इलेक्ट्रोनिक मिडियामा आफ्नो गुनासो के हो, के के कारणले म छुटेँ, सबै कुराहरू त्यहाँ आउँछ। हामीले जुन भल्नरेबल ग्रुपको लागि कार्यविधिमा व्यवस्था गरेको छ, भल्नरेबल ग्रुपको लागि जुन अघि मैले भने 4 लाख रुपियाँ दिनेमा स्थानीय सरकारले त्यसलाई टपअप गरिदिन सक्छ 50,000 रुपियाँसम्म कार्यविधिमा छ। किनभने हामीले कार्यविधिमा स्थानीय एकल महिला, बालबालिका मात्रै भएको, वृद्ध ज्येष्ठ नागरिक मात्रै भएकोहरूलाई तिमीलाई हामीले चाहिँ भल्नरेबल ग्रुपको रूपमा आइडेन्टिफाई गरेको छ। तिनीहरूको लागि पालिकाले, स्थानीय सरकारले टपअप गर्न सक्ने 50,000 जुन हामीले पाउने रेगुलर बजेटमा 50,000सम्म टपअप गर्न पाउने व्यवस्था छ। जुन डिडिए गरेर पनि हाम्रो केही छुट भएको भन्ने कुरा आएको छ, केही चाहिँ डिडिए गर्दाखेरि एउटा पालिकाको अर्को पालिकामा परेको कि भनेर हामी त्यसलाई गरेर अस्ति त करेक्सन पनि भएर आएको छ। छुट भएको हकमा त अब मैले अघि भने छुट भएको हकमा हाम्रो युनिभर्सिटीबाट गराइएको थियो, त्यसमा चाहिँ नि हामीले त्यसको लिडरसिप स्थानीय सरकारकै वडा अध्यक्षज्यूलाई नै यसको नेतृत्व गर्न दिएका थियौँ। कसरी छुट भयो, त्यो छुट भएकोलाई के कारणले छुट भयो, साँच्चै नै रियल।